हलेसी मन्दिर
हामी चाहिँ अहिले हलेसी आइपुगेका छौँ।
हलेसी आइपुगेछौँ भन्नु
लामो बाटो यात्रा गरेर तय गरेर चाहिँ हामीहरू अहिले आइपुगेका छौँ। अब भोलि हलेसीको दर्शन गर्नेछौँ हामीहरू सबै टिमहरू, अनि त्यस पछाडि भोलि हामी घर फर्किनेछौँ। अहिले भनेको चाहिँ यहाँको वातावरणहरू चाहिँ भ्रमण गरेर हेरिरहेका छौँ। यहाँ यस्तो रहेछ, कस्तो रहेछ भनेर सबै कुरा हेर्नका लागि अहिले बेलुकाको समय पनि भइसकेको छ, त्यति धेरै घुम्न सकिँदैन। प्रार्थना गर्ने समय भनेको त, पूजा गर्ने समय भनेको त भोलिको समय हो। अनि यहाँ सबै आन्टी हजुरआमा सबैजना हुनुहुन्छ।
घुम्दैछौँ हामी हलेसी धाम आउँदैछौँ भाइहरू, हामी सबै घुमिरहेका छौँ, भगवानको दर्शन गर्न आएका हलेसी धाम आएका।
जय हलेशी महादेव।
जय हलेसी माता की जय।
हलेसी महादेवले चाहिँ सबैजनाको कल्याण गर्नु। जति पनि हामीले चिनजानका मान्छेहरू छौँ, हामी आफै स्वयं छौँ, सबैजनाको कल्याण गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। सबैजनाले राम्रो होस्।
रक्षा गरेर लिएर जाउन्।
यहाँको वातावरण हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ यहाँको वातावरणहरू। चराहरू पनि एकदम चिरबिर गरिरहेका छन्, मान्छेहरू पनि यहाँनिर राम्रा मान्छेहरूको छ।
शङ्ख घण्टा
शङ्ख घण्टाहरू पनि बज्दैछन्।
आँटो हामी पनि मन्दिरतिर जाँदैछौँ।
आरती हुन्छ बेलुका?
अहिले गर्छ नि बेलुका हुन्छ।
ए, अब आरती पनि हुने गरेको छ बेलुका बेलुका। अब आरतीमा पनि हामीहरू संलग्न हुनेछौँ।
अहिले आइपुगेर हामी मन्दिर घुम्दैछौँ।
अहिले हामीहरू यहाँको वातावरण अवलोकन गर्दैछौँ, डुल्दैछौँ। एउटा चाहिँ के भएको थियो अरे भन्दाखेरि कोही मान्छेले भन्छन् अब भगवान् जताततै छन् अरे, हावा जताततै भए जस्तै भगवान् पनि जताततै छन् अरे। तर मान्छेहरूले चाहिँ अब हावा गर्मी भएको बेला फेनको छेउमा जानुपर्छ हावा पाउनको लागि, त्यस्तै हामीहरूले पनि भक्ति पाउनको लागि चाहिँ भगवान्को मन्दिरमा जानुपर्छ।
बाहिर भन्नु।
यहाँनिर चाहिँ यो बुद्धिस्ट मङ्कहरू पनि यहाँनिर साधना गर्न, ध्यान गर्न आउनु हुँदो रहेछ। यतै बुद्धिस्ट मङ्कहरूको पनि चहलपहल धेरै देखिन्छ यहाँनिर। यहाँ दिदी पनि ब्लग गर्दै हुनुहुन्छ। ए ब्लग। यहाँनिर यत्रो धेरै यात्रा तय गरेर धेरै दर्शनार्थीहरू यहाँ आउनु हुँदो रहेछ। यहाँनिर धेरैजना मान्छेहरू यहाँ आउनुभएको छ।
गेटबाट हो नि त, यता यता गेटबाट।
अब यहाँनिर निकै रमाइलो ठाउँ रहेको छ। यहाँ उकालो चढ्ने ठाउँ पनि छ। अब लिस्नु चढेर हामी माथिसम्म जान पाउँछौँ। यहाँ हेर्न सक्नुहुन्छ बुद्धिस्ट मङ्कहरू पनि हुनुहुन्छ यहाँनिर। अब हामीहरू यो सिँढी चढेर चाहिँ माथिसम्म जान लागिरहेको छौँ, होइन? चढ्ने त हो नि।
चढ्ने हो, चढ्ने हो, भोले बाबाको दर्शन गर्ने हो।
अब केही समयको लागि हामीहरू फोटो खिच्नेछौँ। सबैजना लाइनमा बस्नु होला फोटो खिच्नको लागि। र म पनि खिचिदिन्छु है त। फेरि हाम्रो ब्लगलाई हामी कन्टिन्यू गरिरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न पसलहरू राखिएको छ। यहाँनिर पूजा सामग्रीहरू विभिन्न यहाँ हेर्न सक्नुहुन्छ। विदेशी पर्यटकहरू पनि आइराख्नु भएको छ।
बनाऊ भिडियो, हामी पनि घुम्न आएका छौँ।
यहाँ आन्टी पनि आउनुभएको छ, छिमेकी आन्टी पनि घुम्न आउनुभएको छ, अङ्कल पनि हुन्छ छिमेकी यहीँनिर, यहाँ बडाबा पनि हुनुहुन्छ। अब हामीहरू माथि चढ्दै जान्छौँ, हेरौँ माथि के रहेछ, के रहेछ हामीलाई थाहा छैन।
चढ्दै जाँदैछौँ होइन, हेर्दै जाउँ। यो पसल पनि देखाइदिउँ यहाँ।
अब पसलहरू पनि यहाँ जीविका उपार्जन गर्नका लागि चलाइरहनु भएको छ पसलहरू।
ठाउँ ठाउँै छ।
अब यहाँ माथि गएर चाहिँ हामीहरू चाहिँ हेरौँ के रहेछ माथि।
मन्दिर सिधा कुरो।
यहाँ हाम्बालले जाँदा पुगिने रहेछ कि भोलि बिहान पुग्यो।
मन्दिर जाने हो भने जुत्ता चप्पल छोडेर जानु है। हुन्छ, यहाँ जुत्ता चप्पल खोल्ने ठाउँ रहेको छ। यहाँ अहिले जुत्ता चप्पलहरू खोल्नुपर्ने भएको छ दर्शन गर्नुभन्दा अगाडि। यहाँ घन्टी रहेको छ।
धन्यवाद।
कहाँ राख्नुभयो बाबै जुत्ता? हराउँदैन नानी?
हरायो भने अर्को किनौँ।
अस्ति पुरानोमा एक जोडी चढाएको छ।
पुरानो जस्तो होइन नि यो।
भोलि फुलहरू चढ्छ होला है त्यहाँ।
बिल्कुल यही होला नि, चिन्ता नगर्नु है, हामी छौँ।
कहाँदेखि आउनुभएको दाजु?
झापा सुनेको थियो? झापा दमक सुनेको हो?
म चाहिँ गएको छैन, मेरो बाबा चाहिँ जानुभयो।
ए, अब जानुपर्छ। झापा दमक थाहा छ? दमक।
हामीहरू यहाँ घन्टी बजाउन आँटिरहेछौँ।
हामी यहीँ आउने हो। मेन त हामीले बनाएकै
ब्लग हुँदैछ। यहाँनिर एउटा नेपाल पुलिस पनि रहेको रहेछ माथि नै यहाँनिर। अनि यहाँ सबैजना फोटो खिच्दै हुनुहुन्छ, रमाइलो छ माहौल।
घुम्दैछौँ, रमाइलोमा हिँड्दैछौँ, रमाइलो घुम्दैछौँ। माता भोले बाबाको दर्शन गर्न आइरहेछौँ। हामी सबै टिम घुमिरहेका छौँ।
हजुर। यहाँ पनि मन्दिर रहेको छ, यहाँनिर मन्दिर रहेको छ, हेर्न सक्नुहुन्छ। ल ल ल, हजुर भन्नु न।
कौरव पक्ष के आदमी है क्या?
यहाँ महाभारतको कौरव पक्षको मान्छे हुनुहुन्छ भनेर भनिराख्नु भएको छ।
कलाकार है?
बडाहरू दुईजना कुराकानी गरिराख्नु भएको छ।
नेपाल का है, अनुहार अंकल ऐसे आए।
कौन जिल्ला का है?
जिल्ला खोटाङ, खोटाङ।
निकै मित्रता राम्रै हुन्छ, चल्दैछ।
आसपास है कि अलिक दूर है?
दूर है, नजीक में है।
हम तो काकरभिट्टा से आए।
कहाँ रहने वाला है?
झापा।
झापा बस्नु तपाईँ? दाढी देख्न, अनुहार देख्न।
यता पनि पूजाका सामग्रीहरू सबै, प्रसादहरू सबै बिक्री हुने ठाउँ रहेको छ हलेसीको। यता मन्दिर रहेको छ, यता पनि भयो छ। यहाँबाट यस्तो भ्यू देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो भवन रहेको छ। यता भनेको गहिरो ठाउँ रहेको छ, महादेव दर्शन गर्ने ठाउँ रहेछ यो चाहिँ। यहाँनिर निकै गहिरो ठाउँ छ। तल सिँढी सिँढी उत्रिँदै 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 गएर चाहिँ तल पुगेर चाहिँ हामीले दर्शन गर्नुपर्ने रहेछ। यहाँ आउनुभएको छ।
यहाँ तल गहिरोबाट निकै घुम्नुपर्छ।
हजुर, कस्तो लागिरहेछ तपाईँले? राम्रो छ नि, रमाइलो छ, भक्तिभावमा।
वरिपरि छिर्ने निकै पर पुग्नुपर्छ। म त छिरेको छुइनँ यहाँ त। यो तल ए फङ्को घुम्नुपर्छ है यताबाट गएर।
तपाईँले फोटो खिचेको, भिडियो खिचेको, भिडियो भएकै छैन त। यहाँ यस्तो रहेको छ, यहाँबाट तल ओर्लिँदै ओर्लिँदै जानुपर्छ। यहाँ विभिन्न बोर्डहरूमा लेखिएको छ, अगरबत्ती मैनबत्ती मन्दिरभित्र नबाल्नु होला, उड्न नसक्ने परिवारको बच्चा चढाउनु होला, हामी सिसी क्यामेराको निगरानीमा छौँ भन्ने जस्ता बोर्डहरू राखिएको छ यहाँनिर। यहाँबाट भ्यू हेर्दा कस्तो रमाइलो छ हेर्नुहोस्, कति गहिरो ठाउँमा रहेको छ। यहाँ चाहिँ महादेव दर्शन गर्न जाने बाटो भनेर चाहिँ भनिएको छ, यहाँ कार्डमा लेखिएको छ। यहाँ बत्तीहरू मजाले झलमल्ल तरिकाले बालिएको छ। वास्तवमा हामीहरू यही दृश्य हेर्नका लागि यत्रो यात्रा गरेर आएका थियौँ र यो यहाँबाट दर्शन गर्न पाउँदा हामीहरू धेरै खुसी भएका छौँ।
यहाँ हो मुख्य ठाउँ।
यहाँ गुफा रहेको छ, हेर्न सक्नुहुन्छ। यो गुफामा चाहिँ दर्शनार्थीहरू चाहिँ आउनुहुन्छ यहाँनिर, प्रभु कृपा पाउनका लागि, भक्तिका लागि आउनुहुन्छ यहाँनिर। यहाँ गहिरो गुफा रहेको छ। हामीहरू तल जाँदैछौँ, तल जाँदैछौँ।
शङ्ख बजाउने ठाउँमा उहाँ। भिडियो गर नि, भिडियो गर, भिडियो गर्नु है भाइ, भिडियो।
बोल, देखिरहनु भएको छ नि तपाईँले।
हामी हिँडिरहेको छौँ, गुफाभित्र जाँदैछौँ, हलेसी मन्दिरमा भोले बाबाको गुफामा जाँदैछौँ। हामी दर्शन गर्न आइरहेछौँ, रमाइलो भइरहेको छ गुफामा
अब हामीहरू तल जाँदैछौँ दर्शन गर्नका निमित्त भनेर यहाँनिर गइरहेको छौँ तल।
दर्शन गर्न आएका हामी दर्शन
तल चाहिँ नजानु है ल, तल नजानु है।
पाइँदैन, पाइँदैन।
तल गर्नु हुँदैन अरे, मना छ अरे भाइ।
ए ल, कहाँसम्म पाइन्छ?
यहाँसम्म चाहिँ पाइन्छ, यहाँसम्म चाहिँ पाइन्छ,
ए यहाँबाट तल पाइँदैन रहेछ, त्यही भएर हामीहरू यहाँसम्म मात्रै जान आँटिरहेका छौँ।
यहाँबाट उँधो नजानु।
ल हामी त हो नि, ल जानु ल,
ल ल,
हस्, गएर जानु
छिरै ल अहिले त।
यहाँ परेवाहरू कति मजाले हेर्न सक्नुहुन्छ,
यहाँसम्म यति
चारो खाँदैछन् परेवाहरूले।
यहाँबाट उँधो हुँदैन होला,
यहाँबाट तल मिल्दैन भन्ने कुरा गर्दै हुनुहुन्छ।
मिल्दैन अरे, यहाँबाट तल मिल्दैन।
माथिबाट हेर्न सक्नुहुन्छ, यस्तो छ, यस्तो रहेको छ।
यहाँबाट पाउँछ,
यहाँबाट यस्तो भ्यू देखिन्छ।
गरिसक्नु भयो?
म यहाँ मङ्कहरू पनि हुनुहुन्छ।
यहाँबाट चाहिँ पाउँछ, यहाँबाट चाहिँ पाउँछ, यहाँबाट पाउँछ।
तपाईँहरू चाहिँ नि कुन गाडी कुन कसकोबाट आउनुभएको?
मङ्कहरू पनि आउनुभएको छ। यहाँ पनि लिस्नु रहेको रहेछ। यहाँबाट पनि माथि चढ्नका लागि उकालो चढ्दाखेरि एउटा लिस्नु रहेछ यहाँबाट। अझै हामीहरू तल जान्छौँ।
यस्तो रहेछ यहाँनिर। हाम्रो टोलीको समूह सदस्यहरू पनि यहाँ माथि हुनुहुन्छ, आउँदै हुनुहुन्छ, तल झर्दै हुनुहुन्छ।
तलबाट त अघिको तल्लो बाटो जानुपर्छ जस्तो लागेको छ।
निकै मजाले यहाँनिर कुदिएको छ, कस्तो राम्रो देखिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
म चाहिँ उहाँ चढिसकेको पनि नि, उहाँबाट ओर्लेर यता जाने बाटो भनेर एउटा।
कालीनाग देउता।
बाउ दाजु चाहिँ बाउ आमाको फोटो खिचाइमा आएको राम्ररी भन्छ, कान्त छोरा आउँदै आयो। वाइफाई भएपछि केही चाहिएन होइन? केही चाहिएन।
बन्ने थियो नभए त सत्यता के होइन, भगवान्को हो नि त, शिव भगवान्को चाहिँ नि शक्ति होइन मैना, शक्ति प्रकट हो नि त।
हो त्यही त
न के छ डाँडा भाटा केही छैन, सत्यता।
गुफा,
अब यहाँनिर के को सत्यताले बसे, न छाना छ के छ है।
त्यही त।
अनि लु जाउँ
यहाँ स्वास भएकोलाई खानु हुँदैन।
अलिक सास बिसाएर आउन है, एकदम ढिला भइसक्यो।
के ढिला हुन्छ, भात पकाउनु पर्छ।
तल हाम्रो टोली जस्तो छ कि घरमा फोन गऱ्यो मम्मीहरूलाई बाबाहरूलाई, ल घुमिसक्यौँ गुफा चाहिँ भन।
अँ गरिसकेँ अघि, बुवालाई अघि फोन गरिसकेँ।
अब यहाँ भोलि तल जान्छौँ भन।
हजुर,
चारजना कतिजना भएछन् खाना नखाने?
खाना नखाने चारजना तपाईँले नै भन्दै हुन्थ्यो, के भन्नुहुन्छ?
मेरो होइन, चारजना उहाँहरूको म भनेर देखाएँ नि त मैले।
ए भनिसकेँ मैले, भन्नु त।
चारजना भनेपछि कुरो बुझिहाल्नु भयो।
हस्, हुन्छ, ल ल,
खै त्यहाँ त गएको होइन, आफू जाने आरती हेर्न जाउँला नि होला।
हुन्छ,
आरती हेर्ने कि के हेर्ने?
यहीबाट हुन्छ।
लाउनु पो अप्ठ्यारो भयो। बरु चप्पल लिएर आउनु पर्छ पनि जोडी, त्यो पनि अब के भारी बोक्नु ल्याइएन।
परिवारको सुख शान्ति समृद्धि र उन्नति प्रगतिको कामना गर्दै हरेक मनोकामना हलेशी महादेवले पुरा गरून्, हलेशी महादेवले सधैँ रक्षा गरून्, कल्याण गरून्, साथै सम्पूर्ण परिवारजनको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै फेरि पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँहरू जो जो कर्ता बन्नु भएको छ कृपया जुत्ता र चप्पल खोलेर यो आरती स्थलमा आइदिनु होला। तपाईँहरू सङ्कल्प पूजाको लागि तयारी अवस्थामा बसिदिनु होला। जो जो कर्ता बन्नु भएको छ कृपया एक लाइन लागेर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
आरती उहाँको आरती अलिक बेग्लै खालको हुँदो रहेछ नि, देवघाटतिर भए जस्तै सबै मान्छेले पनि ढाकिँदो रहेछ, अलिक फराकिलो ठाउँ पनि छैन।
यो पहाड हो, त्यो देवघाट भनेको अलिकति ठुलो चिजै हो, तराई ठाउँ हो। यस्तै विकट ठाउँमा यो प्रकृतिले दिएको then हो यो। त्यो कृत्रिम बनायो, तल कृत्रिम होइन, यो त ओरिजिनल हो नि त, प्रकृतिको।
7:17 भइसक्यो। म त यहीँ स्क्रिनमा हेर्दैछु उता।
लो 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 लो, छोडिदिनु छोडिदिनु, के सामान चाहियो भने कुरो त्यसो रहेछ।
दान पेटी हामीले पनि यसो 500 100 1000 दिन खोजेको हुँदैन अरे, 1500 अरे। उनीहरूकै नाममा होइन, त्यहाँ कर्ताहरूलाई मात्रै हो नि त वास्तवमा बोलाएको। अब सबै गयो।
किन गएको अब पर्दैन जान।
यो अशेषले गरेको छ।
अलिकति अगाडि गइसक्यो भने देखिएला कि 2500 र 2500 अरे अनि भिडियो गर्ने।
ओम शिवाय नमः। ओम नमो सर्वै शिवः।
तपाईँहरू पछाडि बस्नु।
जिउतिर आगो खन्यो भने मैले खनाइदिनु भन्दैन गुरुमा। ढुक्कले जानु अहिले भरे शिरतिर जिउतिर कतिजना बोलिरहेको छ, जान्ने जानु। अलि पछाडि पछाडि खाली छ पछाडि अहिले भरे तिमीले बोल्छ कि
जय।
हामी पनि हो क्या, हामी पैसा तिरेको हो कि।
म पनि कर्ता नै हुँ।
तेल झरेर लाग्छ नि पछाडि सर्नु।
भइरहेको होइन नि, आफै पठाउँछ।
जाउँ ल। के गर्नु,
तल उ तल तल अलिक फटाफट गएर यहाँ गर्नु।
के फोटो के भन्नु
अगाडि गर्नु जान्छ बाबा, अगाडि गर, अगाडि गएर गर्नु ल।
होइन, पाइँदैन अरे नि त फेरि।
छिटो यता आएपछि अलिक गरिदेऊ न त, अगाडि गएर।
पाइँदैन अरे, पाइँदैन
तल तल फटाफट गएर
भयो होला है,
उता अगाडि गर है, मेरो पनि गर्नु पाइन्छ उता जाऊ।
पाइन्छ र हुँदैछ।
यो आमालाई यो अब यो बोक्ने आमालाई अब यो यता यहाँ
भरे मलाई दिनु ल।
यहाँ यता सिधा अगाडि
हर हर महादेव। माइला ए बाबा त
हजुर, ए तपाईँसँगै हिँड्नु ल। ल
लाइनमा है माइला भान्जी आउनु।
खोइ म त छिर्छु ल। अङ्कल यता लाइट देखाइदिनु ल, म यताबाट अगाडितिरबाट
अगाडितिर।
लाइट देखाइदिनु, म उताबाट छिरिहाल्छु। निस्किनु।
हरि ओम नमः शिवाय।
वाला मान्छे हो नि त। यसरी हो नि त, सुतेको सुतै आउने हो नि त, सुतेको सुतै आउने हो। ए, घुँडै नटेकी सुत्नुपर्छ, घुँडै नटेकी सुतेर हातले दिने हो। घुँडा चाहिँ नटेकी यस्तो हातले सर्ने हो क्या, हात र पैसा सट्टै आइछ। घुँडा टेक्यो भने चाहिँ गाह्रो हुन्छ।
यो त बोक्न मिलेन नि।
यहाँबाट छोड्नु अब।
त्यहाँबाट कहाँ निस्किन्छ?
यहाँ निस्किन्छ। टाउको चाहिँ छिराउनु पर्छ नि त पहिले।
म त सरल छिर्छु नि।
टेक्निक चाहिन्छ होला नि त यहाँ त फेरि।
ए होइन, लाइट मात्रै। म चाहिँ भिडियो खिच्न थालेँ।
त्यहाँ राख एकछिन।
त्यो खोल्नु ल, भिडियो खोलेर राखिदिनु ल।
हेड हेड हेड।
यहाँ मान्छे देखिनुपर्छ।
हजुर, अलिक उताबाट आमा देख्नु भएन, देख्नु भएकै छैन। अब यता पनि यता आउनु बाबु, यता गरेर एउटा आमाको मेरो यता गराइदिनु नि। तर जाउँ न, उर्लिँदै गरेको।
हो त्यो कुराहरू क्या। अनि त्यही भएर त्यहाँभित्र पानी भिजाउने ठाउँ रहेछ होइन, त्यहाँ भिजाएको भए चाहिँ।
नरिवल त्यहाँ फुटाउनु मात्रै हातले चढाउँछ। पनि हुन्छ होला। लु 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 लु, नरिवल नरिवल।
ए भाइ,
आउनुभएको छैन।
आमा आमा, अघि खुलेको थिएन नि त। त्यो के राख्ने आमा त्यो होइन, घुर्मी त सबै निस्किन्छन् कि यता तपाईँहरू ग्यारलान मित्र माथिल्लो सजिलो नि बाटो। नमस्कार।
यता अर्को बाटो माथि के अरे कटरीबाट त्यो एउटा बाटो फुट्छ नि यता।
खोज्दै थियो
हो नि।
अब फेरि यता आइँदैन नि, फेरि यता आइँदैन। डालीमा लाएर आइपुग्छ एउटा सिधै त्यसै।
कति बेला लगाएर आउँछ त? लु तिनीहरूमा आइहाल्छु।
लु लु
यहाँ।
हुन्छ हुन्छ, छोरो ज्वाइँ एउटै हो, छोरी
होइन, बोक्नु हुँदैन जाँदा। भाइ, तल गएर अलिकति भिडियो गरिदिनु मेरो राजा।
म बोक्थेँ नि, म बोक्थेँ नि, के गर्नु मेरो खुट्टाले भएन।
यहाँ पर्खिछु बहिनीले कि अस्ति दादालाई गला लाउनु भनेको थिएँ।
आउने गरी लैजाऊ न,
अस्ति दादालाई गला लाएर ल्याउनु मम्मी भनेको भनेको थिएँ।
मजाले भिडियो हालिदेऊ।
फोनमा पनि तपाईँकै नाम भन्दै थियो क्या।
ए
अझै झर्दै झर्दै जानु।
मैले अघि पाइँदैन भनेको मेरो एलिसाको बाउ भन्ने फिर्ता दिन्छन् र दिँदैन, मागिनँ मैले।
100 फिट दिन्छ।
ए त्यो एलिसाको बाउ भन्ने कहाँ गयो? हराउँदैन न, आउँछन् भाडा तिरेर।
ढाकी दिएपछि 100 फिर्ता दिन्छ भन्दै थियो।
अप्ठ्यारो छ बस्नु भन्दा
यो झरेपछि राख्छ अरे 100 रुपियाँ।
बस्नु भन्दा नि अप्ठ्यारो। के हो हुन्छ त्यो सामानको पैसा दिएर ढाकी फिर्ता गर्नु पर्दैन।
पाउँदैन।
होइन, फेरि पैसा फिर्ता दिन्छ नि।
आमाले शङ्ख बेच्न आएको भन्दै थियो।
शङ्ख यो साना पूजा गर्ने मात्रै हो, यो
फुक्न मिल्दैन,
हुँदैन। फुक्ने मिले त पाइन्छ नि त।
ठुलो ठुलो त्यो अर्को
कहाँ एउटा फुक्नु छ साह्रै आमा।
उही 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 पाइन्छ, उही दमकमा कति जस्ता पाइन्छ।
बाबु अलि तल गएर गरिदिन्छ, आउनु बाबा।
हिँडेको मात्रै हिँडे एकछिन।
हजुर हो, त्यता पनि गर्दा गर्दै जाँदै थियो नि, तलबाट यता पनि गरिदिनु ल।
गए गए ऊ तल ऊ
यता फर्कौँ।
दिपाले त त्यो होला फेरि
डालो फिर्ता दिएकै छैन भन्दैछ।
होइन अरे, भरे भरे आएर फेरि गर्छ।
कि चाहिँ किन अलमल्लियो कि हिँड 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 हिँड। यसलाई पर्खिँदा म त्यहाँ तलसम्म गएँ, उता पूजा गर्ने ठाउँमा देखिनँ, फेरि फर्केर लाइन छ मलाई।
यो बनाउनु पर्ने छ कि अशेष।
ओह्रालो त गइहाल्यो, साह्रो पऱ्यो भने उभिहाल्ने आमा। यहाँ हाम्रो मान्छेमा एउटा
तल हिँडेर बाबु,
उँभो फर्क न अनि तिमी
तल पुगेर फर्किन्छ ल। फोटो खिचेछ।
उँभो पनि देखायो, उँभो देखा न, उँभो कहाँलाई चाहिँ देखायो हो यसरी आमैहरूलाई चाहिँ उँधोका बाटाको त के खिच्नु, अझै तल ओर्ली, उँधो सिँढीमा ओर्ली, अझै ओर्ली, लड्छौ नि फेरि।
अब यता हेराइराख, तल झर्नु।
लड्न पाइएन, भारी बोकाएर हिँडेँ मलाई चाहिँ।
ओढ्ने भने बिहान ओढ्ने लु अहिले भारी गोपायो।
रिताहरू अघि गइसके।
गएँ।
कति खुर्कीला तल भन्छ यो 200 कति
अब पुग्न आँट्यो आधी भयो।
माथि टाढाबाट तल चढाउनु पर्छ।
तर मेरो त्यति क्यामेरा राम्रो छैन।
ल मार उतादेखि भयो।
होइन, मेरै हो यो।
ए।
अनि उहाँदेखि टिपेर हाल्नु पर्यो नि त बुढी।
के हो?
अब उहाँ
धोक्रै चाहिँ धोक्रै हो। होइन, यो होइन, रूप रङ त्यस्तै छ कि फुल पनि त्यस्तै छ। धतुरोको त काँडा हुन्छ नि, फुल फलिया छैन, मन भुलिया छैन, त्यस्तै हो।
मान्छेहरू आउँदैछ नि त।
आउन त केही हुँदैन मान्छे मन्दिरमा मान्छे।
मान्छे नआउने ठाउँमा त यता आउँदै भयो।
हामीहरू खै हेरौँ न, भन्ला फेरि भरे।
त्यो भस्मेश्वरले आफ्नो हातमा त त्यो त विष्णु भगवान् छोरी मान्छे मोहिनी रूप भएर पो यसो गरेर घुम्नुपर्छ भने नाच्यो भरे आफै खतम भयो। अब मलाई हिजो म भन्दैछु नि, छोरी मान्छे कति शक्तिशाली हुँदो रहेछ। होइन, चलाउनु जान्नुपर्छ क्या। आफू चल्नु जान भने ठिक छ, छोरी मान्छेले चलाउनु जान्नुपर्छ। हतियार चलाउनु जानेन भने काट्छ काट्छ नि, त्यही त। अरे दिनदिनै परिवर्तन हुन्छ। हामी बाँच्नु मात्रै पर्छ, आँखा मात्रै देखिनुपर्छ।
फेरि आइँदैन होला होइन?
के के देखिन्छ, के के देखिन्छ।
जाउँ त।
जान्छ म डुबेको।
खोइ।
आफ्नै।
मेरो पनि खिचेर लैजा भनेको मानेन।
फोटो खिचिदिनु न।
एउटा लानु यो पाउमा चढाउने, धुप चाहिँ यहाँ बाल्ने। अहिले आएर बाल्दा हुन्छ, भित्र गएर यो चढाउने, 100 मिटर भित्र जाने, यो चढाउने आफ्नो सबैलाई सम्झेर अनि
त्यहाँबाट यहाँ निकाल्दैछु पैसा कता गयो फेरि? मेरो त साह्रै पेटमा।
त्यही त, क्षमा गर्नु है भगवान्। अनौठो ठाउँको रहेछ त यहाँ। यो झन् खतरा गुफा।
यो खतरा नि भाइ।
ला मोबाइल हरायो है।
भगवानको इच्छा।
अनि
आउँदैछु।
बोकिराख्नु अब सक्यो।
मैले मेरो गर्दैन
यहाँ होइन।
ढिलो हुन्छ उता समय गराउँदै सुरु गर्नु त सुरु गर्नुभयो के हो?
हलेसी माले साथ दियो शक्ति खुट्टा दुख्दैछ होइन।
यो हिँड्नु चाहिँ कस्तो भने अलिक सक्ने बेला हिँड्नु पर्ने रहेछ। लट्ठी टेकेर।